सेवा गर्नु नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य होला। हामीले ती हातहरूलाई बिर्सिनु हुँदैन जसले हामीलाई सफलताको उचाइमा चढाएका हुन्छन्। हामीले ती हातलाई बिर्सिनु हुँदैन जसले हामीलाई सानोमा माया र दयाको भावना लिएर पालेका हुन्छन्। हामीले ती हातलाई बिर्सिनु हुँदैन जसले हाम्रो लागि भनी दुःख सहेर काम गरिरहेका हुन्छन्। यहाँ उपस्थित सम्पूर्ण शिक्षक, अतिथिज्यू तथा मेरा प्यारा साथीहरूलाई म गरिमा प्रधान कक्षा 7 खबाट न्यानो नमस्कार। आज म यो वक्तृत्व प्रतियोगितामा भाग लिएको छु र म आज ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयमा मेरा केही शब्दहरूको तर्क गर्न गइरहेको छु। ज्येष्ठ नागरिक भनेको के हो त? ज्येष्ठ नागरिक भन्नाले 60 वर्ष कटेका आमा बुवा, हजुरआमा वा हजुरबुवाहरूलाई नै ज्येष्ठ नागरिक भनिन्छ। उहाँहरू वृद्ध भएको कारणले उहाँहरूले हामीले गर्ने कामहरू गर्न सक्दैनन् र अत्यन्त गाह्रो पनि हुन्छ। यही कारणले आजकल त उहाँहरूको छोराछोरीहरूले समयमा ठुलो भइसकेपछि उहाँहरूलाई घरबाट बाहिर निकालेर वृद्धाश्रममा लगेर छाडिदिनुहुन्छ। यसो गर्नु अत्यन्त गलत हो, किनभने उहाँहरूको पनि एक सपना हुन्छ, उहाँहरूले बालबालिकाहरूसँग भविष्यमा बस्ने, नातानातिहरूसँग खेलाउने र खुसियालीको समय बिताउने। यो सपना उहाँहरूको हामीले पुरा गरिदिनुपर्छ। सानैदेखि उहाँहरूले हामीलाई भनी दुःख सहेर पाल्नु भएको हुन्छ। उहाँहरूले हामीलाई लोकतान्त्रिक संस्कृतिहरूको बारेमा पनि सिकाउनुहुन्छ। हो, तपाईँले सही नै सुन्नुभयो। वृद्ध ज्येष्ठ नागरिकहरूले हाम्रो समाजमा पनि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। लोकतान्त्रिक संस्कृति जस्तो चाडपर्वहरू मनाउने सबै कुरा पनि उहाँहरूले हामीलाई सिकाउनुहुन्छ। यसो गर्दाखेरि हाम्रो संस्कृतिको पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ। उहाँहरूले यदि हाम्रो ठुल्ठुला सपनाहरू पुरा गरिदिन सक्छन् भने हामीले चाहिँ किन त उहाँहरूको सपना पुरा नगर्ने त? हाम्रो पनि एक ठुलो जिम्मेवारी हो उहाँहरूको सबै सपना पुरा गर्ने र उहाँहरूसँग नै समय बिताउने। बिहान बिहानै हामी सबैजना मठ मन्दिर जान्छौँ, पूजाहरू गर्छौँ, तर त्यसको कामै हुँदैन जब हामी घरमा आएर ज्येष्ठ नागरिकहरूको सेवा गर्दैनौँ र उहाँहरूलाई पनि हामीले भेदभाव गरेर हामीले उहाँहरूलाई आदर दिँदैनौँ। किनभने ज्येष्ठ नागरिकलाई सम्मान गर्नु भनेको नै ईश्वरप्रति प्रार्थना गर्नु जत्तिकै हो। त्यसो भएर हामीले बिहान मन्दिर नगइकन पूजापाठ गर्दैनौँ, तर यदि हामीले घरकै र समाजकै ज्येष्ठ नागरिकहरूलाई पनि सेवा गर्छौँ र आदर गर्छौँ भने त्यसलाई नै ईश्वरलाई पूजापाठ गरेको र ईश्वरकै प्रार्थना गरेको मानिन्दछ। ज्येष्ठ नागरिकहरूले हामीलाई पहिलादेखि नै धेरै कुराहरू त्यागिदिएर हामी लागि भनेर दुःख गरेका छन्। त्यही कारण त आज हामी आफ्नै दुई खुट्टामा उभिन सकेका छौँ र यो कुरा हामीले बुझ्नुपर्छ। र राष्ट्रले पनि ज्येष्ठ नागरिकहरूको लागि धेरै सोचेका हुन्छन्। यातायात, अस्पतालहरूमा छुट दिने र मेरो साथीले भनेको जस्तो अस्पतालहरूमा औषधिको लागि वा अरू जेको अस्पतालहरूमा छुट दिने र भत्ता दिनेहरू पनि देखिएको छ। यदि राज्यले ज्येष्ठ नागरिकहरूको लागि यति धेरै सोच्छन् भने हामी त आफ्नै परिवारका मान्छे हौँ नि त। हामीले त झनै बढी सोचेर उहाँहरूको बढी सेवा गर्नुपर्दछ। हामीले यो कुरा बुझ्नुपर्छ कि ज्येष्ठ नागरिकले गर्दाखेरि नै आज हामी यस्तो सहजले जीवन जिउन सकेका छन् र हामीले यो कुरा अबदेखि सिकौँ कि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नु भनेको नै हाम्रो सबैभन्दा ठुलो कर्तव्य हो। यति भन्दै म मेरा केही शब्दहरू यतै सिद्ध्याउन चाहन्छु। धन्यवाद।